के तपाईलाई मृगौलामा पत्थरी होला भनेर दुध, दही वा क्याल्सियमयुक्त खाना खान डर लाग्छ? यदि हो भने तपाई ठूलो भरममा हुनुहुन्छ। वास्तवमा क्याल्सियम कम खानाले पत्थरी हुने सम्भावना झन बढ्छ। आउनुहोस् यसको पछाडिको अनौठो तथ्य बुझौँ। मृगौलामा हुने 80% पत्थरी क्याल्सियम अक्जालेटबाट बनेका हुन्छन्। हाम्रो शरीरमा हुने अक्जालेट एउटा यस्तो तत्त्व हो जसले क्याल्सियमसँग टाँसिन खोज्छ। यदि तपाईले खानामा पर्याप्त क्याल्सियम खानुभयो भने क्याल्सियम र अक्जालेट पेटमै आपसमा टाँसिन्छन् र दिशाको माध्यमबाट बाहिर निस्कन्छन्। तर यदि क्याल्सियम कम भयो भने त्यो अक्जालेट सिधै रगत हुँदै मृगौलामा पुग्छ र क्याल्सियमसँग जोडिएर ढुङ्गा बन्न थाल्छ। तसर्थ पत्थरी हुनुको मुख्य कारण क्याल्सियम होइन, बरु यी तीन कुराहरू हुन्। 1. पानीको कमी, जसले गर्दा मृगौलामा खनिजहरू जम्मा हुन पाउँछन्। 2. धेरै नुन र चिनी, यसले मृगौलाबाट क्याल्सियमलाई बाहिर फाल्न मद्दत गर्छ, जुन पछि ढुङ्गा बन्छ। र 3. अक्जालेट युक्त खानासँग क्याल्सियम नखानु। पालुङ्गो, काजु र चकलेट जस्ता खाना धेरै खानु, तर सँगै क्याल्सियम नखानु। त्यसैले क्याल्सियम खान नछोड्नुहोस्, बरु प्रशस्त पानी पिउनुहोस् र नुन चिनी कम गर्नुहोस्। मृगौला स्वस्थ राख्ने यो वैज्ञानिक तरिका सबैलाई सेयर गर्नुहोस्।